नमस्ते। आज हामी एउटा यस्तो कविताको बारेमा कुरा गर्दैछौँ जहाँ जन्म र मृत्युको खेल बारम्बार दोहोरिन्छ। यो हो वोले सोयिङ्काको अबिकु, योरुबा संस्कृतिको एउटा एकदमै रहस्यमय विश्वासमा आधारित कविता। यसले हामीलाई जीवन, मृत्यु र प्रेमको त्यो कहिले नटुङ्गिने चक्रको बारेमा सोच्न बाध्य बनाउँछ।
ल, कवितामा जानु अघि सबैभन्दा पहिले त यो अबिकु भनेको के हो त्यो बुझौँ न। योरुबा माइथोलोजी अनुसार अबिकु एउटा यस्तो स्पिरिट चाइल्ड हो जो जन्मिन्छ, मर्छ अनि फेरि त्यही आमाको कोखबाट जन्मिन्छ। कल्पना गर्नुहोस् त, यो चक्रले एउटी आमालाई कति ठूलो, कहिल्यै अन्त्य नहुने पीडा दिन्छ होला। हो, यही दुःखद कथा नै यो कविताको केन्द्रमा छ।
अनि यो कविता कसले लेख्यो त? उहाँ हुनुहुन्छ वोले सोयिन्का, नाइजेरियाका एकदमै चर्चित कवि र नाटककार। 1934मा जन्मनुभएका सोयिन्काका लेखहरूमा अफ्रिकी संस्कृति, खास गरी योरुबा समुदायको कथा र परम्पराको गहिरो छाप पाइन्छ। अनि अबिकु त त्यसको एक उत्कृष्ट उदाहरणै हो।
ल, अब कविताको पहिलो खण्डतिर लागौँ है त। यहाँ चाहिँ अबिकुको आत्माले सिधै हामीसँग बोल्छ। उसको आवाजमा एउटा घमण्ड छ अनि उसले सुरुमा एउटा च्यालेन्ज फ्याँक्छ।
ल सुन्नुहोस् है, कस्तो आत्मविश्वास भरिएको आवाज। अबिकुले आफ्नो परिचय दिँदै भन्छ कि उसलाई रोक्न उसका आमाबुवाले गरेका हरेक प्रयास बेकार छन्। यसको मतलब के हो भने अबिकुले आफूलाई मान्छेको प्रयासभन्दा धेरै माथि देख्छ। उसको लागि कुनै जादु, कुनै ताबिज केहीले पनि काम गर्दैन। ऊ सिधै भन्दैछ, म त फर्किरहन्छु।
अब यहाँ अबिकुले सोधेका प्रश्नहरू हेर्नुहोस् त। यी खासमा प्रश्नहरू होइनन्। यी त उसका आमा बुवाले गर्ने पूजापाठ र विधिहरूमाथिको व्यङ्ग्य हो। उसले उनीहरूको विश्वासको मजाक उडाइरहेको छ।
हो, बाख्राको बलि होस् वा कौडी वा तेल, अबेकुले यी सबै भौतिक संसारका कुराहरूलाई ठाडै रिजेक्ट गर्छ। यसले के देखाउँछ भने ऊ एउटा यस्तो आत्मा हो जो कुनै पनि सांसारिक बन्धनमा बाँधिन चाहँदैन। अब आफ्नो पावर देखाइसकेपछि अबिकुले यो खेललाई अझै खतरनाक बनाउँछ। उसले अब आफ्ना आमाबुवालाई एउटा सिधा चुनौती दिन्छ। यो लाइन सुन्दा त साँच्चै अलि झसङ्गै हुन्छ। अबिकोले भन्छ, मेरो शरीरमा दाग लगाइदेऊ ताकि अर्को पटक आउँदा तिमीहरूले मलाई चिन्न सकौ। तर के यो साँच्चै चिनिनको लागि हो त, कि यसको पछाडि अरू नै केही छ?
एकछिन सोचौँ त, किन कुनै आत्माले आफ्नो शरीरमा यस्तो दुख्ने दाग लगाउन भन्छ होला? के उसलाई चिनिन मन लागेको हो र? वास्तवमा यो सहयोग मागेको होइन, यो त उसको घमण्ड हो। यो दागले त उसका आमाबुवालाई हरेक पटक याद दिलाउनेछ कि उनीहरूले यो साइकल तोड्न सकेनन्। यो उनीहरूलाई अझ धेरै पीडा दिने एउटा तरिका हो।
यहाँ अबिकुले आफूलाई प्रकृतिसँग तुलना गर्छ, एकदमै शक्तिशाली र रहस्यमय। गिलहरीको दाँत जस्तै छु भन्छ, जसले उसको चलाखी र कुनै पनि रहस्य खोल्न सक्ने क्षमतालाई देखाउँछ।
यो स्ट्यान्जाले अबिकुलाई एउटा सामान्य आत्माबाट उठाएर प्रकृतिकै एउटा पावरफुल फोर्स जस्तो बनाइदिन्छ। ऊ त एउटा यस्तो रिडल हो जसलाई देवताहरूले पनि सल्भ गर्न सक्दैनन्।
अब कविताले हामीलाई यो कहिले नसिद्धिने र दुःखले भरिएको साइकलको बारेमा अझै गहिरिएर बताउँछ।
अबिकु भन्छ, म समयभन्दा पर छु, म कहिल्यै बुढो हुन्न। तर यही लाइनमा एउटा एकदमै दुःख लाग्दो आइरनी लुकेको छ।
त्यो आइरनी के हो भने उसका आमाबुवाले उसलाई जीवित राख्न भनेर जे जे पूजापाठ र प्रार्थना गर्छन्, त्यसले उल्टे उसलाई आत्माको संसारमा फर्किने बाटो देखाइरहेको छ। उनीहरूको प्रेमले नै उसलाई जान सजिलो बनाइरहेको छ।
अब कविताको मुड अलि बदलिन्छ। सोयिन्काले प्रकृतिलाई यसरी वर्णन गर्छन्, मानौ प्रकृति आफै दुःखमा डुबेको छ।
यो एकदमै पावरफुल इमेजरी हो। त्यो परिवारको दुःख अब घरभित्र मात्रै सीमित छैन, उनीहरूको वरिपरिको प्रकृतिमा पनि फैलिएको छ। भिजेको माटो, माकुराको जालो, यी सबै मृत्यु र शोकको सिम्बल बनेका छन्।
आखिरमा यो कविताको केन्द्रमा के छ त? शोक। आमाको पीडा र अबिकुको त्यो कहिले नटुङ्गिने चक्रबाट जन्मिएको गहिलो शोक। ल, अब हामी कविताको अन्तिम भागमा आइपुग्यौँ र यहाँ अबिकु र उसकी आमा बीचको त्यो एकदमै कम्प्लेक्स सम्बन्ध बाहिर आउँछ।
अनि यहाँ कविताको टोन ड्रामेटिक तरिकाले चेन्ज हुन्छ। पहिलो पटक अबिकुले सिधै आमा भनेर बोलाउँछ, तर उसको इमेज कस्तो छ? डरलाग्दो, एउटा बिन्ती गरिरहेको सर्प जस्तो। अनि यो अन्तिम स्टेन्जाले हामीलाई उसको भित्री द्वन्द्वको गहिराईमा पुर्याउँछ। उसले प्रेम त महसुस गर्छ, तर त्यो माया उसलाई भारी लाग्छ, मतलब बोझिलो, निसास्ने खालको।
अनि हो, यसले नै कविताको सबैभन्दा गहिरो कुरा खोल्छ। अबिकु खालि एउटा निर्दयी आत्मा मात्र होइन, ऊ आफैमा एउटा ट्र्याजिक फिगर हो। ऊ एकातिर आमाको माया र अर्कोतिर छोडेर जानै पर्ने आफ्नो डेस्टिनीको बीचमा फसेको छ। ऊ पनि एक हिसाबले यही साइकलको कैदी हो।
र अन्त्यमा कविताले हामीलाई एउटा प्रश्नसँगै छोडिदिन्छ जसको उत्तर छैन। के आमाको त्यो अथाह मायामा साँच्चै यति शक्ति होला जसले यो दर्दनाक साइकललाई तोड्न सकोस्? सोयिन्काले यो प्रश्नको जवाब सायद हामी आफैले खोजौँ भनेर छोडिदिएका छन्।